नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौं। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौं। आउनुहोस्, कार्यक्रम सुरु गरौँ पूर्वाञ्चलको साताको खबरबाट।
हरेक वर्ष झैं यो वर्ष पनि इटहरी 5 का प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलले आफ्ना स्वर्गीय बाबु पण्डित घनश्याम पोखरेलको पुण्यतिथिका अवसरमा विपन्न समुदायका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरेका छन्। 94 वर्षीय आमा हरिमाया पोखरेलको अध्यक्षतामा कार्यक्रमको आयोजना गरी बाबु स्वर्गीय पण्डित घनश्यामको तस्बिरमा माल्यार्पण सहित ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको हो। ज्येष्ठ नागरिकहरूको सम्मानसँगै उनीहरूलाई भोजनको समेत व्यवस्था गरिएको थियो। कार्यक्रममा कवि तथा साहित्यकारहरू चुडा बसन्त लम्साल र कृष्ण विनोद लम्सालले प्रीति श्रद्धामा गरिने संस्कारलाई नयाँ ढंगले मानवताप्रतिको सेवाभावमा रूपान्तरण गर्दै जानु उचित भएको टिप्पणी गरेका थिए।
आदरणीय दर्शकवृन्द, विकासको दृष्टिकोणले अत्यन्तै पिछडिएको खोटाङ जिल्लामा जे जति ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय दृष्टिकोणका सम्भावनाहरू छन्, ती सम्भावना र संरचनाहरूको प्रचार प्रसार र विकास विस्तार गर्न सके समग्र खोटाङको विकासमा सहयोग पुग्ने देखिन्छ। यही क्रममा खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलमा अवस्थित मजुवागढी देवीस्थान मन्दिर लगायतका ऐतिहासिक धार्मिक तीर्थस्थल र अन्य मठ मन्दिरहरूको विकास विस्तार गर्न सके खोटाङको धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने देखिएको हो। यही क्रममा सहकर्मीहरू दीपक कार्की र मिलन विश्वले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
खोटाङको परिचय हो हलेसी महादेव मन्दिर। तर खोटाङ सदरमुकाम दिक्तेल बजारको शिरमा रहेको महत्वपूर्ण ऐतिहासिक मजुवा गढीका रूपमा रहेको देवीथान समेत जिल्लाका लागि कम महत्वको स्थान होइन। उचित प्रचार प्रसारको अभाव र सडकको दुरावस्थाका कारण सम्भावना भएर पनि धार्मिक पर्यटकीय स्थल ओझेलमा परेको छ। अथाह सम्भावना भएको मजुवा गढीसँग विभिन्न ऐतिहासिक किंवदन्ती जोडिएका छन्। परापूर्व कालमा स्थानीयले देवी भगवती रहेको स्थान पहिचान गरी त्यहाँ नियमित पूजा आराधना गर्न थालेका थिए। पछि कालिका भगवती मन्दिर स्थापना भयो। मन्दिरमा पाठी बलि दिने प्रचलन थालनी भएको नै 250 वर्ष नागेको बताइन्छ। विशेष गरी बाला चतुर्दशी, शिवरात्रि लगायतका महत्वपूर्ण पर्वमा यहाँ मेला लाग्ने गरेको छ। खोटाङ लगायत आसपासका जिल्लाका सर्वसाधारण पनि पूजा आराधनाका लागि पुग्दछन्। खोटाङका स्थानीय राजनीतिक नेतृत्वले यो धार्मिक पीठको विकास र विस्तारमा ध्यान नदिएको स्थानीयहरूको गुनासो छ। उनीहरूले आफ्नै जिल्लाको पोल्टामा अथाह धार्मिक पर्यटकीय सम्भावना भए पनि निर्माण र व्यवस्थापनको जिम्मा लिएका व्यक्ति र स्थानीय नेताले कुनै पहल नगरेको गुनासो गरेका हुन्। यहाँ हटिया लाग्ने ठाउँदेखि मन्दिरसम्म जान रेलिङ मात्र निर्माण गरिए पनि व्यवस्थापनले भने जस्तो काम गर्न नसकेको स्थानीयको गुनासो छ। उनीहरूले राज्यको ध्यान नपुगेका कारण पूर्वाधार विकास हुन नसकेको बताए। पूर्वाधार विकास र प्रवर्धनमा सडकले मुख्य भूमिका खेल्ने भए पनि सदरमुकाम दिक्तेल जोड्ने बाटोको काम नै नसकिएकाले आवत जावतमै कठिनाई भएको छ। दैनिक जीवनयापन गर्न अप्ठ्यारो अवस्थामा लामो दूरी हुँदै आउने भक्तजनले यस ठाउँको महत्व बुझे पनि सडककै कारण आउन समस्या भएको छ। मुलुकभित्र लुकेर रहेका यस्ता कैयौं पर्यटकीय स्थल पहिचान गरी विकास र विस्तार गर्न राज्य लागि परेको बताइरहेका बेला धार्मिक पर्यटकीय जिल्ला भनेर चिनिएको खोटाङका अन्य धार्मिक स्थल हलेसी धाम पनि ओझेलमा परेको छ। सरकारले यो वर्ष घुमफिर वर्ष घोषणा गरे पनि धार्मिक ऐतिहासिक महत्व बोकेको खोटाङ दिक्तेलको मजुवागढी जस्ता सम्भाव्य ठाउँ पहिचान गरी विकास र विस्तार गर्न सके साँच्चै पर्यटकीय क्षेत्र विकासमा टेवा पुग्ने थियो।
दर्शकवृन्द, जसरी खोटाङ विकासको दृष्टिकोणले पिछडिएको छ, तर यो समग्र विकासको दृष्टिकोणले पिछडिरहँदा यहाँ रहेका ऐतिहासिक धार्मिक मठ मन्दिर एवं तीर्थस्थलहरूको विकास विस्तार हुन सके समग्र खोटाङका विकासमा सहयोग पुग्ने देखिन्छ। यही क्रममा विभिन्न व्यक्तिहरूले खोटाङ जिल्लामा रहेको मजुवागढी देवीस्थान मन्दिर लगायतका धार्मिक एवं ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको विकास र विस्तारका सन्दर्भमा दिनुभएको प्रतिक्रिया अबको प्रस्तुतिमा।
यतापट्टि मजुवा भेगको रणवीर राईको दुईजनाको सपना, एकै रात एउटै सपना, यस्तो सपना देख्नुभयो उहाँहरूले। यस ठाउँमा स्वयं भगवती म यस्तो ठाउँमा बसेको छु र मसँग यो किसिमको आधारहरू छन्, मसँग दुईटा सिंहहरू, सेतो सिंहहरूले चाहिँ यहाँ चाहिँ रक्षा गरेर रहेका छन् र त्यसमा हाम्रो कालीनागले चाहिँ बेठन गरेको छ। म त्यो भूमिमा यसरी अवतरिन्छु भन्ने कुरा सपनाबाट उहाँहरूले प्राप्त गर्नु पाउनुभयो। र त्यहाँ पछाडि संयोगवश रणवीर राईले यतापट्टि चाहिँ यस्तो सपना देखे चाहिँ भन्दै रणवीर राई यताबाट चाहिँ खोज्दै आउनुभयो र यतापट्टि चाहिँ हाम्रो बिरन्ची हाम्रो वंशहरू यताबाट चाहिँ खोज्दै आएपछि दुईटा वंश र राईहरूको संयोगवश यहाँ चाहिँ एउटा समय स्थलमा भेट भएर यहाँ चाहिँ जाँदाखेरि ठुलो सिंहहरूले चाहिँ गर्दान रूपले चाहिँ रुइरहेको अवस्था थियो र त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ परिवार धोपधुवार गरेर सिंहहरूले छोडेर जानुभयो र नागहरूले पनि त्यही अनुसारको छोडेर गएपछि पछाडि स्तम्भ निक्लेर हाम्रा पुर्खाहरूले यहाँ चाहिँ कालिका भगवतीको स्थापना गर्नुभयो र त्यहाँदेखि चाहिँ पूजाआजाको रूप धारण गरेर गाईको दुध धारण गर्ने र पाठीको बलि, पाठीद्वारा बलि दिने भन्ने कुरा चाहिँ यहाँनिर भएर हाम्रा कुलहरूले यहीँदेखि चाहिँ भगवतीको पासबाट चाहिँ घाट चम्मर लिएर गएर चाहिँ कुलको पूजा गर्नुभयो र कुलको पूजा गर्दा पछि भगवतीलाई निरन्तर रूपले पाठी दिने हाम्रो चलन छ।
यहाँ चाहिँ अहिले के छ भन्दाखेरि यो गाडीको बाटो जुन हाम्रो सदरमुकामसम्म आउने गाडीको बाटो छ त्यो पूर्वाधार तयार नभइसकेको कारणले र यहाँनिर अलिकति प्रचार प्रसारको कमीको कारणले गर्दाखेरि हाम्रो आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ भित्र्याउन सकिएको छैन। र यसको लागि चाहिँ एउटा गुरु योजना बनाएर यहाँनिर जुन हाम्रो आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बस्ने र एउटा विकासको आउनलाई सहज वातावरण सृजना गरिदिने भनेदेखि खोटाङ जिल्लाको हलेसी सँगसँगै यो मजुवागढी देवीस्थानमा पनि राम्रो पर्यटनको सम्भावना रहेको छ।
यहाँ चाहिँ के के देख्न पाइन्छ, गढीमा के के चिजहरू छन्?
यहाँ धार्मिक हिसाबले हाम्रो मन्दिर त भइ नै हाल्यो, त्यो बाहेक काष्ठ वन्य यो बोट बिरुवाहरू विभिन्न प्रकारको यहाँ पाइन्छ। साथसाथै वन्य जन्तुहरूमा यहाँनिर निगाले भन्ने त्यो सानो बाघ, पाटे बाघ नभइकन निगाले भन्ने बाघहरू पनि रहेको भेटिएको छ। त्यस्तै मृगहरू अनि वन्य चराचुरुङ्गीहरू चाहिँ यहाँनिर प्रशस्त मात्रामा पाइन्छ। त्यो हिसाबले पनि यहाँनिर एउटा अनुसन्धानको विषय बन्न सक्छ।
मेरो विचारमा चाहिँ अहिलेसम्म जे जति यहाँ भएको छ र यहाँ यसलाई विकासको चरणमा पुर्याउन सकिएको छैन, त्यसको चाहिँ बेसिक पूर्वाधारहरू पनि हो। यो प्रचार प्रसार पनि पर्छ। बाहिरबाट आउनको लागि बाटोघाटोको राम्रो व्यवस्थाहरू पनि नभएको र स्थानीयहरूलाई पनि यसको बारेमा जागरुक गराउन नसकिएको देखिन्छ। आफैमा चाहिँ एउटा छुट्टै मूल्य मान्यता बोकेको हाम्रो यो देवीस्थान कालिका भगवती, जहाँ चाहिँ मलाई अहिलेसम्म थाहा भए अनुसार काहीँ पनि यो पाठीको बलि गरिँदैन, या पाठीको बलि गरिन्छ र आफ्नो चाहिँ ग्रह दशा अथवा चाहिँ मनोकाङ्क्षाहरू पुरा गरिन्छ। र त्योभन्दा बाहेक चाहिँ यहाँ गुफा छ। हाम्रा वरिपरि भएका कतिपय नयाँ जेनेरेसनहरूलाई थाहा नहुन पनि सक्छ, त्यसको बारेमा पनि पत्र पत्रिका, रेडियो, टेलिभिजनबाट चाहिँ थाहा दिनु पर्यो। र यहाँ चाहिँ अहिले हामीले सरसल्लाह पनि गरेर आउँदै थियौँ। दिक्तेलबाट हेर्दाखेरि अत्यन्तै रमणीय देखिन्छ यो ठाउँ र यसको मध्य भागमा चाहिँ एउटा राम्रो शिव अथवा कुनै ठुलो मूर्तिहरू बनाउने र माथि चाहिँ एउटा भ्यू टावर बनायो भनेदेखि यसले अलिकति पर्यटक तान्न सक्छ कि भन्ने लाग्छ।
यसको विकासका लागि थप गुरु योजनाहरू बनाउने केही काम भएको छ कि छैन?
यसबारेमा मलाई विस्तृत रूपमा चाहिँ जानकारी छैन, तर मलाई जति पनि जानकारी छ र छलफलको विषय बनेको छ, यहाँ विभिन्न कुराहरू चाहिँ तयार हुँदैछ जस्तो लाग्यो। अहिले हामीले अगाडिपट्टि एउटा पोखरी बनिरहेको देख्यौँ र यहाँनिर चाहिँ अहिले धेरै यो पहिले यहाँनिर वन जङ्गलहरू एकदमै पातलो थियो, अहिले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ धेरै बाक्लो भइसकेको छ। यहाँ कालिज पाइन्छ, मृग पाइन्छ, निगाले बाघहरू आउन थाल्यो भन्ने कुरा सुनिन थालिएको छ। र यसको यो संरक्षण र त्यो विभिन्न चाहिँ हामीले कार्यक्रम गर्न सक्ने, वनभोज गर्न सक्ने ठाउँहरू पनि देख्यौँ। संरक्षण नै नभएको चाहिँ होइन, तर यसलाई चाहिँ अति नै एग्रेसिभ भएर जान पर्ने अवस्था देखिन्छ।
अब यो विकासको पाटोलाई हेर्दाखेरि यो केही वर्षहरू भयो बामे सर्न थालेको, यो भर्खर यो रेलिङहरू लाउने योहरू भइरहेको छ। अब विकास यसलाई गर्न नसक्नुको पछाडि यो राज्यबाट हामीलाई चाहिँ पर्यटन सम्बन्धी अब विशेष रूपमा आउने बजेटहरू यहाँ आइपुगेको छैन र हाम्रै यहाँ राजनैतिक नेतृत्वहरूले पनि यसलाई ध्यान पुर्याइरहेको अवस्था छैन। यो हाम्रो ऐतिहासिक जसले चाहिँ भोलि यहाँको चाहिँ समग्र जीवन स्तर उकास्न आर्थिक पक्ष पाटोबाट चाहिँ ठुलो मद्दत गर्छ, तर यहाँको हाम्रो व्यवस्थापनहरूको कमी कमजोरी सँगसँगै यो राज्यको पनि आँखा नपुग्नु र सँगसँगै हामी स्थानीय स्तरमा पनि हामी यो प्रति चाहिँ हामीसँग भएको चिजप्रति उदासीन भएको कारणले, जस्तो कस्तुरीले बिँडा आफूभित्र राखेर अन्त खोजे जस्तै हामीले पनि त्यो गरेको कारणले र समग्र यो हाम्रै कमी कमजोरीहरू र यहाँको विशेषतः यहाँको बुद्धिजीवी राजनैतिक दल र राज्यकै कमी कमजोरीको कारणले पनि यहाँको पूर्वाधारहरू विकास नभएको हुन।
सबभन्दा सुरुमा त पहिलो कुरो जनचेतना। हामीसँग यति धेरै सांस्कृतिक रूपमा, हामी चाहिँ जातीय रूपमा र पर्यटकीय रूपमा हामी यति धनी छौँ, तर हामीले आफूभित्र भएको यो महान स्रोत र सम्पत्तिलाई पहिचान गर्न सकेको छैनौँ। र दोस्रो कुरो भनेको राजनीतिक दलहरूको व्यवस्था र स्थानीयवासीहरूको व्यवस्थाको कारणले गर्दा पनि यो विकास हुन सकेको छैन। र विशेष गरेर हलेसी जस्तै यहाँनिर गुफा छ, माथि मन्दिर छ र त्योभन्दा पर चाहिँ गढीहरू छ। त्यस्तै सांस्कृतिक र जुन एउटा वातावरणीय हिसाबले पनि विभिन्न किसिमको जैविक वन्यजन्तु र अन्य बोट बिरुवाहरू पनि हामीले देख्न सक्छौँ। तर यसको व्यवस्था हुनुको प्रमुख कारण भनेको चाहिँ स्थानीयवासीहरूको यो मन्दिरप्रतिको व्यवस्था, राजनीतिक दलको व्यवस्था र राज्यबाट हुने जुन बजेटहरू छ त्यो पनि उचित रूपमा विनियोजन भए जस्तो देखिएको छैन। त्यस कारणले गर्दा पनि यो चाहिँ सांस्कृतिक र पर्यटकीय हिसाबमा धनी भए पनि पछाडि पर्न गएको छ जस्तो मलाई लाग्छ।
कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्रचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।